ह्याप्पी बर्थडे साथी। मलाई थाहा छ तिम्रो धेरै ठुलो सपनाहरू छ भनेर। तिमीले आफ्नो सपना पुरा गर्न गरेको त्यो मेहनत मैले देखेको छु। चाहे त्यो बोका सङ्घको अध्यक्ष हुन होस् या थाइल्यान्डमा घुम्न जाँदा रमाइलो गर्ने कुराहरू होस्। एउटा केटीसँग मात्र लभ गर्नु हुँदैन, हजारौँ केटीसँग माया प्रेमको कुरा गर्नुपर्छ भन्ने तिम्रो विचार राम्रो लाग्छ मलाई। तिम्रो त्यो बोका सङ्घको अध्यक्ष बन्ने सपना चाँडै पुरा हुन्छ साथी, नाच्यौ। तिमीले त्यो एउटा केटीलाई गुड नाइट भनेर अर्को 3-4 जनासँग रातभरि बोलेको त्यो सङ्घर्ष कहाँ बिर्सिन्छु र म। तिमी बोकाहरूको इन्सपिरेसन हो। तिमीले अझै मेहनत गर्यौ भने पक्का बोका सङ्घको अध्यक्ष बन्नेछौ। यही मेरो शुभकामना साथी।
यो चाहिँ मेरो गोप्रो, यो चाहिँ गोप्रो हिरो 11 ब्ल्याक। अनि यसमा चाहिँ धेरै समस्याहरू छ। एउटा समस्या भनेको चाहिँ यसको 4K मा भिडियो रेकर्ड हुँदैन, अनि मैले 5.3K मा खिचिरहेको हुन्छु। अनि अर्को समस्या भनेको चाहिँ यसको पछाडिपट्टि यस्तो दाग बसेछ, कसरी बस्यो किन बस्यो थाहै छैन। So hello everyone, welcome back again and again and again. Oh my god, lovely welcome सबैजनालाई। भिडियो रेगुलर चाहियो भन्नुभएको थियो। मम्मी बिरामी हुने के हुने कस्तो हुने भएर मैले रेगुलर भिडियो हाल्न पाइरहेको थिएन। सो यो भिडियो चाहिँ रेगुलर बनाउने कोसिस गर्नेछु अब। सो अहिले चाहिँ म यहाँ हेलमेटमा योहरू फिट गरिरहेको छु, यो के भन्छ गोप्रो। अनि यो अब माइक छैन नि त, माइक किन्न जानु लाग्यो म खासमा न्यु रोडतिर। सो अब बाँकी कुरा के कस्तो हुन्छ अब न्यु रोडतिरै गएर थाहा हुन्छ। निस्किनुपर्छ अहिले माइक लिइसके पछाडि गोप्रोमा कुरो गरौँला नि होइन। Let's go.
A few moments later.
म आइपुगेँ न्यु रोडमा। सो कुरा चाहिँ के भयो भन्दाखेरि एक्लो एक्लो फिल हुँदो रहेछ। अब यत्रो महिनासम्म भाइसँग डुल्दै हिँड्दै होइन, रमाइलो गर्दै हिँड्यो नि त। अनि यता चाहिँ भाइ गाउँ जानु पऱ्यो, अनि एक्लो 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 फिल हुँदो रहेछ, नराम्रो वाला फिल हुँदो रहेछ। के गर्नु अब, हामी दुईजना दाजुभाइ मिलेर के के सोचेको थियो, के के गर्नुपर्छ सोचेको थियो, केही भएन, खुलित्तै भयो। एक्कासी मम्मी बिरामी भयो, अनि मम्मी बिरामी हुने बित्तिकै गाउँमा मम्मीलाई ड्याडीलाई हेर्ने मान्छे नै भएन क्या। अनि मान्छे नै नभइसके पछाडि अब भाइलाई चाहिँ गाउँमै राख्नुपर्ने भयो, त्यही भएर समस्या। माइक चेक हुँदैछ यहाँ। माइक चाहिँ यो टाइपको माइक रहेछ। कुन कम्पनी हो त यो?
लेभलरको अहिलेको नयाँ वाला हो। पहिला त क्लिप नहुने थियो, अहिले क्लिप आएको।
यो क्लिपै पनि के काम हामीलाई
अब क्लिपलाई अड्काउनलाई
र। सो माइक खोज्दा खोज्दा दिमाग खराब छ। मैले दाईको पसल बिर्सिरहेको रहेछु क्या। म पहिल्यैदेखि आउँथेँ यो पसलमा, मैले युट्युब सुरु गर्नुभन्दा अगाडिदेखि आउँथेँ यो पसलमा। हजुर 3-4 वर्षै भएछ। Okay, mic check, mic check. Payment हो चुका है। 1200 रुपियाँ तिर्यो मैले चाहिँ। यो कम्पनीको माइक रहेछ यो। अनि पसल चाहिँ यहाँ दाईको, म सधैँ आइरहने पसल हो। 1200 रुपियाँ तिर्यो मैले। हस् दाइ, thank you so much. Okay, भाइलाई लास्ट मिस गरिरहेको छु यार मैले। कस्तो याद आएको यार भाइको। खोइ छोड त, लास्टै याद आउँदो रहेछ यार यसरी हिँडिराख्दाखेरि। हामी दुईजनाले कस्तो कस्तो कुराहरू, हाम्रो कस्तो कस्तो प्लानिङहरू थियो क्या। अब यो यसरी गर्ने, यो यसरी गर्ने, अब भिडियोलाई यसरी इम्प्रुभ गर्ने, यसरी सबै कुराहरू थियो। बट समयको खेल बाबु भैया, समयको खेल। म कता गइरहेको छु लौडे, म यता टुई टुई गइरहेको छु, म जानुपर्ने यता। सो आज चाहिँ खेमेको बर्थडे छ, आज राति 12 बजे भनौँ न। यो भिडियो पोस्ट हुँदाखेरि त बर्थडे सकिसक्छ। अनि विस गर्नुपर्ने, गिफ्ट दिनुपर्ने, गिफ्ट दिने चलन छैन। अब विस चाहिँ गर्नुपर्ने, भेटेरै विस गर्न पाए हुन्थ्यो। के गर्ने के गर्ने अब, खोइ अब एकलट भेट्न चाहिँ जाउँ कि जस्तो लागिरहेछ। के हुन्छ अब अहिले एकदम सोचेर कुरा गर्छु म। त्यो गोप्रो हालेर हिँड्ने बानी कम भएछ कि, अनि मैले मसँग गोप्रोमा माइक पनि छ भन्ने कुरा बिर्सिरहेको कि। अनि सो लेडिज एन्ड जेन्टलम्यान, हामी हौ योद्धाहरू। हामीलाई युद्ध लड्न, ब्याटल गर्न एकदमै मनपर्छ, हो कि होइन? तर ब्याटल ग्राउन्ड खोइ त? ब्याटल ग्राउन्ड भनेको PUBG mobile. Let's go everyone. एउटा राम्रो ब्याटलको रियल एक्सपिरियन्स गर्ने मौका है, सबैजना नगुमाउनु होला। यो मैले राखेको क्युआर कोड स्क्यान गरेर तपाईँहरूले मेरो फ्यान फोर्स जोइन गर्न सक्नुहुन्छ। रियल ब्याटल एक्सपिरियन्स गर्ने मौका छ साथीहरू। तपाईँहरू गएर PUBG mobile fan force join गरिहाल्नु होला। तपाईँहरू यदि पब्जी खेल्नुहुन्छ भने पनि पब्जीलाई डिलिट गरेर यहाँ स्क्यान गरेर होइन, फेरि स्क्यान गरेर यो डाउनलोड गर्नु होला। जति धेरै डाउनलोड भयो त्यति नै धेरै हाम्रो फ्यान फोर्स जम्मा हुन्छ। सो हामीलाई नै फाइदा हुन्छ। Let's go everyone. सबैजनालाई इच एन्ड एभ्री वानले मजाले डाउनलोड गर्नु होला अनि पब्जी मोबाइलको फ्यान फोर्समा जोइन हुनु होला अनि मसँग खेल्ने मौका नगुमाउनु होला। मिलेर खेल्नुपर्छ, स्नाइपर हान्नुपर्छ, हेडसट हान्नुपर्छ, ब्ल्याड ब्ल्याड।
A few moments later.
अहिले बज्यो 6 बजेर 35 मिनट, 6:35 भयो। सो म चाहिँ खेमेको घरतिर जान लागेको। बर्थडे छ साथीको, बर्थडेमा कहाँ बसेर हाँसेर बस्नु मन छ, त्यही भएर मलाई याद आइरहेको थियो उसको धेरै नै, नभेटेको पनि धेरै दिन भएको थियो। सो त्यही भएर म चाहिँ जाँदैछु। Let's go बबाल। म आएको थिएँ पर्फर्मेन्स हाउस। पर्फर्मेन्स हाउसमा बाइक राखेर अनि म यो सामानहरू किनेर आएको यहाँ परतिर रहेछ। अनि यहाँ हाम्रो केटाहरू छ पर्फर्मेन्स हाउसको साहु बाबु सर। हेलो बाबु सर, के छ? ल केटाहरू के छ? ठिक छ? धेरै दिन पछाडि भेट्यो है। हो। ल मैले यहाँ चाहिँ के के किनेको छु भनेर अहिले भरे खेमीलाई लाए पछाडि मात्रै थाहा हुन्छ। अलिकति स्याम्पल यहाँ देख्न सक्नुहुन्छ। अलिकति परी बनाइदिनुपर्छ आज। सो दुईवटा केक बोकेको छु, एउटा केक चाहिँ खानको लागि, एउटा केक चाहिँ त्यसको अनुहारमा दल्नको लागि। सो यो सबै बाइकमा यसरी फिट गरेर बोकेको छु मैले। झरे झरोस् अब के गर्नु त। सो यो छ खेमेको रुमको इन्भाइरोमेन्ट चाहिँ बबाल छ। सो म चाहिँ यहाँ लाइभ बसिरहेको छु। केटाहरूले एकदम माया गरिरहनु भएको छ, सम्धिले पनि एकदम धेरै रोजहरू फालिरहनु भएको छ, रोजेसहरू। सो अब खतरा गर्ने होला के होला, खानेकुराहरू पकाउने होला के होला थाहा भएन मलाई। मलाई चाहिँ भोक लागिसक्यो। सबैजनाले हाई लेखिरहनु भएको छ। Hi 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 everyone, hi hi non stop भन्नु। Let's go let's go everyone. कत्रो हाई आयो, hi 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 hi. आम्मो सबैजनाको हाई हेरौँ न यहाँ, हाई आम्मो सबैजनाको माया प्यार। यसलाई घोप्टाइदिउँ न लु। बिमाले वा यो केक पनि हो, नानीले पठायो ल। कसरी को रहेछ त्यसको यहाँ चाहिँ को रहेछ
अनलाइनबाट मगाउनु मिल्छ नि त।
हो र?
मलाई विदेशबाट
अब यहाँ यो चाहिँ लाइभ बस्छ, हामी चाहिँ
यसो मासतिर रमाइलो।
खेमे चाहिँ लाइभ बसिरहेको छ, हामी चाहिँ यहाँ हुक्का खाएर बसिरहेछौँ। दामी होला
ट्याक्क होइन, रमाइलो लाग्यो।
जाडो है, तर चिसो है। ज्याकेट तल खोलेर आइयो, खेमे ढोका थुनेर।
बोल्नै हामी सकिँदैन अनि। ल भन्नु। ओहो कतिको जाडो छ दाइ?
खेलाडी कोच कोच आउनुभयो, कोच कोच सर। के छ कोच सरको हालखबर?
ठिक छ।
तेरिका खोइ
के पकाएर
ल दाइ आज के हुँदैछ?
मासु मासु बर्थडे, साथीको बर्थडेमा, साथीको
मैले पकाउनै नपर्ने कि खेम भाइले
ए आज अमृत दाइ कुक
बर्थडेमा।
मलाई कुक भनेर बोलाएको, लास्टमा पकाउनु नपर्ने जहिले।
बिर्सिरहेको होइन? होइन पर्छ त्यो त, अन्टीहरूको लागि मासु पनि पकाइदिनु पर्ने छ। ल दाइ हिँड्नु उठ्नु।
तेरिका जहिले मलाई लाउँछ नि यार।
अहिले जहिले मलाई लाउँछ तिमी सधैँ आज।
यिनीहरू पकाउनु जहिले मै त हो।
अनि तिमी कहिले चाहिँ पकाउनु पाउँछ र?
ल
वर्षमा एकचोटि पनि।
अन्टी के के बन्दैछ आज?
मासु अनि के
ग्यासै बालेको छैन।
अनि के ल
भात, मासु भात,
नानी के को मासु हो?
अनि यहाँ
सलाद,
ओहो
के को मासु हो? कुखुरा।
कुखुराको रुखको त होइन नि,
नानीले बनाउँछ होला नि त सबै।
होइन नानीले नबनाउने हामीले बनाउनु पर्ने रे।
माग्ने नबनाउने।
जहिले मैले बनाउनु पर्ने,
नानीले नबनाउने रे हामीले बनाउनु पर्ने भने आन्टी आउँदैन रे।
म बनाउँछु।
कुक हो, कुक बोलाउने, कुक आउँदैन हुन्छ भने त होइन ख्यामेले।
जहिले मलाई
ल सुजन दाइ नै आइसक्नु भएछ दाइ, हेलो भनिदिनु त।
हेलो हेलो।
हिस्ट्री दाइको भएका। ल अमृत दाइ मिठो है, हुन त कहिले नमिठो भएको र होइन।
हजुर पकाउनु पर्छ एकचोटि।
त्यही त।
ल ओ यतातिर ए ल, किन त्यो त जानै नहुने हो
है।
त्यहाँ त फेरि।
भोज त गर्नै हुने, भोज भने कि त यता यता नो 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 यता यता यस्ता सफा ठाउँमा आर गर्ने हुँदैन, त्यस्तो भित्र जान्छ त हामी।
ल परे टक्क पखालेर सक्क।
यहाँ त एउटा कराईमा आज सितिहाल्यो, उता भित्र त है
आमामा भाँडाको डङ्गुर रहेछ नि त।
टङ्कुरै होइन भित्र त ल जानै नहुने कि
यसको एउटा कान खै रे?
कान बुझ्दै छ। यसलाई अब हामी फेरि पैसा कमाएपछि सुन बनाएर लगाइदिने भनेर यसको बुझेर आइदिए।
ए
मासु पाक्ने कार्यक्रम चल्दैछ होइन, टक्क।
तँलाई यो चेक गर भने आइज नि एकचोटि।
खासमा यसको धेरै तारिफ गर्न त नहुने हो, तर पनि तारिफ गर्न लायकको छ केटा। सुरुमा जति नै मजाक गरे पनि केटा त्यस्तो छैन। सायद यसको बर्थडेमा चाहिँ अब यसको के प्लान सान केही पनि थिएन रहेछ। अनि मैले भेटौँ यार, कस्तो तिम्रो नेचुरल लागिरहेछ, धेरै दिन भयो नभेटेको भनेर भन्दै थियो। अनि ओके भन्ने जस्तो कुरा हो। अनि त्यस पछाडि प्लान बनेको रहेछ यसको पनि, त्यहाँ केटाहरूलाई पनि बोलाएर हो हिस्ट्री आउँदैछ है ल है सबजना आऊ है भन्ने टाइपको कुराहरू भएको रहेछ। खुसी लाग्यो जे होस्। अनि बर्थडे चाहिँ अब यसलाई कस्तो भयो भन्दाखेरि गिफ्टको तौरमा चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ के सोचिरहेको रहेछ भने 24 पुरा भएर 25मा लागेँ म भन्ने टेन्सन भइरहेको रहेछ क्या। अनि त्यहाँबाट अनि मैले अनि कति सालको त भन्नु त 59को अरे। अनि 59को यसो हिसाब गर्दाखेरि त 23 पुरा लगेर चाहिँ 24मा लागेको रहेछ। अनि त्यस पछाडि त खुसी भएर केटा त आमामा ओइ म त भर्खर 24मा लागेछ, मा उडाइदिन्छु अब म उड्छु अब भन्ने टाइपको कुराहरू गरिरहेको थियो। जे होस् रमाइलो भयो। अनि सबै केटाहरूलाई धेरै धेरै माया छ। खेमेलाई एनी टाइम सपोर्ट गरिरहेको छ केटाहरूले, एनी टाइम एभ्री टाइम भन्छ नि त्यो हरेक नङ र मासु जसरी हिँडिरहेको छ केटाहरू पनि खुसी लाग्छ। जे होस् केटाहरू त्यस्तो धेरै माया गरेको देख्दाखेरि चाहिँ। सो योभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि देखेको खेमे र अहिलेको खेमे एकदम परिवर्तन भइसकेको छ। धेरै चेन्जेसहरू देखिएछ अनि धेरै मेहनत गरेको छ केटाले, त्यो मेहनतहरू सबै बवाल छ। सो त्यही हो, ह्याप्पी बर्थडे साथी, धेरै धेरै बर्थडेको धेरै धेरै शुभकामना, धेरै बिग्रेर नहिँड्नु। अनि त्यो केटीको मामलामा चाहिँ अलिकति सख्त लोन्डा भएर बाँच्नु है साथी, सख्त लोन्डा अलिक गाह्रो हुन्छ फेरि, दुनियाँलाई थाहा नहोस् है तिमी बोका हो भनेर, अध्यक्ष बनिसके पछाडि पनि थाहा होस् तिमी बोका हो भनेर चाहिँ है साथी। ल let's go.
ओहो ल केक चाहिँ नहान है, केक चाहिँ नहान है, केक चाहिँ नहान है, केक चाहिँ नहान है, त्यो सेतो उताको सेतो केक चाहिँ नहान्दै नहान है। Yes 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 ए ए
खै त ए गीतै सिद्धियो।
ए
पान मिठो
ए
ओ यहाँ गिफ्ट आइसक्यो दाइ।
Let's go.
नाकबाट सिगार आइसक्यो के पहिला यो चाहिँ पुछौँ है, यो पुछेर के काटौँ
हस् ल एक नाचेर। Let's go. Let's go. Happy birthday, happy birthday, happy birthday to you.
चाहिँ नकाटोस् भनेर।
अब एक वर्ष बुढो भइहाल्यो।
केक आएको आइछ है यहाँ पनि।
मम्मी त निन्द्रामै छ क्या हो यार।
छोरो बुढो भयो भनेर के भन्छ, रुनु हो के मम्मी?
छोरो मलाई खुवाउनु पर्छ आमाले।
केक त यहाँ 50-60वटा।
आमाले त अब 1 लाख पैसा दिनुपर्ने।
केक त अनि प्रसाद भयो त अनि।
यो सानो केक त के काम?
ओ तर हामी खान पाइँदैन जस्तो यो केक त है।
मैले होइन, म मेरो त हातै सफा।
मनिष भाइले ऊ
के चाहिँ
चक्कुले त नहाने पनि, चक्कुले चाहिँ खाँदैन भने।
जुन चाहिँ त्यो मिठोवाला कुन चाहिँ केक हान्यो?
हो अहिले ठुलो छोले भन्दैन।
ठुलोवाला
म त्यही भनेर नहान भनेको यार।
त्यही भने केटाहरूले यार कस्तो मिठो हुन्थ्यो। यो मिठो रहेछ, यो केक पनि मिठो रहेछ नि। केटाहरूले केक हानेर लामा अब गुहा
चाट्न काट्ने एकचोटि जिब्रोले यता पुग्ने गरी।
यो मिठो रहेछ यार यो केकहरू। ल सबजना अलिक
ओ
ल हान हान हान।
ए यति त पुग्दैन
ल
के रहेछ? खेमुजी। ओहो नाम के हो यो? के हो नाम यो?
लास्टमा मुजी नै नभने पनि
खेमुजी भनेर क्या सम्मान दियो क्या तँलाई?
जी भने नि होइन आन्टी?
हो ल ओहो यो के हातैले हान्ने हो क्या दाल मिसाएर?
त्यो धेरै नखाओस् भनेर क्या त्यो अब।
ल
ल के यो त आउँदै आउँदैन त।
अहिले यसरी काट्दैछ भने त गेडाहरूले के के झम्टिन्छ नि।
ल ल ल ल झिकौँ झिकौँ ल।
ओहो यहाँ त यसो छर्न त सक्यो है बर्थडे।
यो चाहिँ कस्तो नमिठो रहेछ है।
ओहो उमा मासुमा अदुवा नपुग्यो हो क्या? अदुवा यहाँ चाहिँ केटा हो, यहाँ अदुवा। चेस गरौँ, चेस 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 सलिन चेस गर।
गिटार बजाएर बजाउँछ है।
चेयर्स हानौँ न त हामी, चेयर्स।
बजायो भने हल्ला गर्ने अब हल्ला त भइहाल्छ मान्छे होइन, बर्थडेमा त हल्ला नगर्नु कहिले हुन्छ हल्ला।
म त खाँदा नि खान्न अब।
ए अन्त त मुद्दा मुजी
यस्तै बियर सियर खायो भने के हुन्छ यो खाँदा?
अब आफूले कन्ट्रोल गर्ने कुरा हो यो कुराहरू भने। अब हामीले कसरी खान्छौँ होइन, हामी फेरि आज खायो भने सधैँ खाएर हिँड्ने मान्छे होइन।
रक्सी खाएको बेला चाहिँ मस्त खिचै सबै भिडियो भाइरल भाइरल जानेवाला हो नि। मोबाइल छैन भाइ।
रे त्यो क्लिक गर्ने त्यो रे क्या।
भाइ तिमी त बोल्दैन त, प्यातर प्यातर बोल्दाखेरि बोल न।
ल यस्तै रे बेसी।
पारा नै है। ल हेर बियर खाइदियो क्या ल।
ल
यस्तो त छ, केही कुराको मतलबै छैन है, बाउ आमा मतलबै छैन।
हामी नखाइकन कति संस्कारी भएर बसिरहेको छ यहाँ।
त्यही भनेर यहाँ लुकाइ लुकाइ गरेर आएको।
बियर भने यस्तो हो क्या, बस बस यस्तो हो क्या। बियर भनेपछि ट्याक्क लाएर होइन, ट्याक्क चुप्पो लाएर खाने कि
ए अहिले प्यातर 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 प्यातर।
ट्याक्क क्या।
अनि अब भन्न हुन्छ नि त मान्छेहरूलाई, अब यसो यसो जाँड रक्सी खाएको त अरूहरू मान्दैन नि त, भिडियो सिडियोमा बन्द मान्दैन। तिमी त स्वाइँ स्वाइँ हान्दैछौ त।
ए कहाँ भिडियोमा हुन्छ?
कुन भिडियो च्यानल आउँछ यो
अघिदेखि मेमोरीको लागि बनाउने भन्थ्यो नि
हिस्ट्रीको लागि, हिस्ट्री भ्लगमा आउँछ नि यो त।
दाइ। सरी सरी, ल आउँदै गल्ती हुँदैन त, एकचोटि माफ पनि हुन्छ।
होइन यो त अब यो हालेपछि माफ गरौँ न त।
यो त फेरि यस्तो हो रे, वान टेक
ए पहिला हालौँ होइन, त्यसपछि माफ गरेको त राखौँ न।
यसरी त अनि कति चुटाइ भेटिन्छ
घरबाट होइन,
यो त लास्ट प्रेसर आउनु भयो।
यो त वान टेक नो मिस्टेक हो नि बाबु।
ओहो मैले यत्रो खाँदा किन झ्याप हुँदिनँ यार, झ्याप हुँदिनँ त म यति खाएर।
र अर्को लिन जानुपर्ने हो भाइ।
हुन्छ हुन्छ
झाँक्री नै है, जडिया नै है।
कहाँ झऱ्यो चार तिनवटा त।
बाउ आमाले सोध्यो भने के भन्छ, कस्तो छोरो जन्माएछ भने जे भेट्यो त्यही
बाबुआमा कुरा गर्ने बित्तिकै उठेर हिँड्थ्यो त।
ल अब रमाइलो भइरहेछ। कसरी इन्डिङ गर्ने के हो?
अब सक्यो।
ल यसरी हाल्नु।
ल।
ल।
पनि।